ॐ श्री परमात्मने नमः। ईश्वरः परमः कृष्ण सच्चिदानन्द विग्रह अनादिर्नादि गोविन्द सर्वकारणकारणम्। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। संसारभर छरिएर रहनुहुने समस्त सनातन हिन्दू धर्म संस्कार संस्कृतिका समुपासक भक्तवृन्द, यहाँहरू सनातन हिन्दू धर्म संस्कार संस्कृतिप्रति अगाध विश्वास राख्दै आफ्ना सिद्धान्त अनुसार आध्यात्मिक साधनालाई चिरन्तन अभ्यास गर्दै आउनुभएको छ। यहाँहरूको आध्यात्मिक साधनालाई म आफ्नो अन्तर्हृदयबाट सामूहिक अभिनन्दन अर्पण गर्न चाहन्छु। जय श्री राधे। भक्तवृन्द, अहिले हामी पुरुषोत्तम महिनाको दिव्य सत्सङ्गमा जोडिरहेका छौँ। सत्सङ्गका विविध श्रृङ्खलाहरू छन्। यी श्रृङ्खला अन्तर्गत आज पनि हामी त्यही पुरुषोत्तम मासको अत्यन्तै दिव्य गाथामा उपस्थित भएका छौँ। आजको प्रसङ्ग छ अगस्त्य ऋषि र चित्रबाहुको अत्यन्तै सुन्दर संवाद छ र यही संवाद अन्तर्गत मणिग्रीवको कथा छ आजको श्रृङ्खलामा। र दृढधन्व राजाले वाल्मीकि ऋषिलाई सोधेका प्रश्नहरूमा ती प्रसङ्गहरू आएका छन्। आजको श्रृङ्खलाको प्रारम्भमा दृढधन्व राजाले सोध्नुहुन्छ, किम फलम दीपदानस्य मासे श्री पुरुषोत्तमे तन्मे वद मुनिश्रेष्ठ कृपया दीनवत्सल। हे ऋषेश्वर, पुरुषोत्तम महिनामा दीपदानको के महिमा छ भनेर सोध्नुभयो। वाल्मीकि ऋषिले बताउँदै हुनुहुन्छ। त्यही प्रसङ्ग उता नारायण प्रभुले पनि देवर्षि नारदजीलाई बताएको प्रसङ्ग छ। अब दृढधन्व राजाको प्रश्न सुनेर वाल्मीकि ऋषिले भन्नुहुन्छ, शृणुष्व राजशार्दूल कथम पाप प्रणाशिनीम यम श्रुत्वा याति विलयम पापम पञ्चविधम महत। वाल्मीकिजीको भनाइ छ, हे राजा, पापलाई नाश गर्ने कथा सुन्नुहोस्, जुन कथा सुन्नाले सुन्नेवालाका पाँच प्रकारका ठुला ठुला पापहरू पनि नाश हुन्छन् भनेका छन्। र पाँच प्रकारका पाप के हो भनेदेखि पञ्चोग्र पापश्छलछद्मकारिणः क्रूराः पिशाचा इव निर्दयाश्च ब्रह्मश्च पुष्ट व्यभिचारकारिणः सप्ताह यज्ञेन कलौ पुनन्ति ते भन्ने श्रीमद् भागवतमा पनि यो प्रसङ्ग आउँछ। पाँचवटा उग्र पाप भनेको छल गर्नु, अर्कालाई छल गर्नु, अनि अत्यन्तै क्रूर स्वभावमा रहनु, कसैप्रति दया नगर्नु यानि निर्दयी बनेर रहनु, अर्काको वैभव लुट्ने काम गर्नु, व्यभिचारी कर्म गर्नु, यसलाई पाँच प्रकारका पाप भनिन्छ। यी पापबाट पनि मुक्त हुन्छ यदि कोही व्यक्ति पुरुषोत्तम मासको महिमालाई श्रवण गर्दछ भने। र यो कथा भन्नुहुन्छ वाल्मीकिजीले, सौभाग्य नाम गरेको नगरमा चित्रबाहु नाम गरेका राजा थिए। सौभाग्य नगरे राजा चित्रबाहु रीतिश्रुता सत्यसन्धो महाप्राज्ञ चासित सूरतर अत्यन्तै वीर पराक्रमी राजा, सहनशील राजा थिए, सम्पूर्ण धर्मलाई जान्ने, शील रूप आदिद्वारा युक्त थिए। ब्राह्मणका परम भक्त, भगवानका भक्त पनि हुनुहुन्थ्यो आफै। कथा श्रवण तत्पर, जहाँ कहीँ पनि सत्सङ्ग भएन कथा श्रवणका लागि चाहिँ तत्पर रहनेवाला, आफ्नै पत्नीमा आनन्दले रहनेवाला, पुत्र पौत्र अनि सन्ततिले युक्त भएका ती राजा, उनलाई कुनै प्रकारको असुविधा थिएन। चतुरङ्ग बलोपेता, आफ्ना सेनाहरूका विविध प्रकार हुन्छन्, सेवा सैनिकका सबै अङ्गले परिपूर्ण थिए। धन सम्पत्ति यति प्रशस्त थियो कि मानव साक्षात् कुबेर समानै भनिया छ, समृद्ध्या धनदोपमा। उनकी पत्नी चन्द्रकला, ती राजा चित्रबाहुकी पत्नी चन्द्रकला थिइन्। ऊ पनि सम्पूर्ण कलामा उत्कृष्ट थिइन्। चतुष्षष्टि कलान्वित, जम्मा 64 कला हुन्छन्। यी 64 कलामा नै निपुण थिए चन्द्रकला। पतिव्रत महाभागा भगवत भक्ति संयुता, श्रीमान आफ्ना राजा जस्ता भगवानप्रति परम भक्त, त्यस्तै यी पनि भगवानप्रति पराभक्त नै थिइन्। तया स महिपालो बुबुजे मेदिनी युवा। यी राजा अब त्यस्तै श्रीमती पाएर पृथ्वीको भोग गर्नुभयो, शासन गर्नुभयो। त्यति मात्रै होइन, एकतर्फ शासन व्यवस्था त छँदैछ, अर्कोतर्फबाट भगवानप्रति त्यति नै भक्ति थियो। बिना श्रीकृष्ण देवम न नैव जानाति स नैव जानाति दैवतम। भगवान श्रीकृष्णभन्दा अरू कुनै इष्टदेव उनी जान्दैनथे। कृष्णात् परम किमपि तत्त्व अहम नजाने भन्ने भाव यिनमा देखिन्छ। एक दिन राजा चित्रबाहुका दरबारमा अचानक भगवानको कृपा होला सन्तको आगमन भयो, अगस्त्य ऋषिको। एकस्मिन् दिवसे राजा चित्रबाहु महीपतिः दृष्ट्वा समागतं दूरात् अगस्त्य मुनिपुङ्गमा आफ्ना दरबारमा आउँदै गरेको देख्नुभयो। मुनिलाई दण्डवत गर्नुभयो, उच्च आसनमा विराजमान गराएर ऋषिको पूजा गरेर ऋषिका अगाडि तस्तो मुनि वराग्रतः मुनिका अगाडि उभिरहनुभयो। विनय अवनतो भूत जगत मुनिसत्तमम, र अत्यन्तै विनय नम्रताले युक्त भएर राजाले चित्रबाहुले अनि आफ्ना निवासमा आउनुभएका अतिथि स्वरूप ऋषिलाई भन्नुभयो, अद्य मे सफलम जन्म अद्य मे सफलम दिवस, आज मेरो जन्म सफल भयो, आजको दिन मेरो सफल भयो, मेरो राज्य सफल भयो, मेरो आज घर पनि सफल भयो। यस्तम समागतो मे अद्य गृह श्री कृष्ण सेवका, हजुर भगवानका सेवक हुनुहुन्छ, मेरो घरमा आइदिनु भयो, म आज बडा प्रसन्न भएको छु। म आज अनेकौँ पापबाट पनि मुक्त भएँ, किनकि हजुरको दर्शन प्राप्त गरेँ। मुक्तोहम पाप सङ्घातात् यत्वायाहं निरीक्षितः तुभ्यं समर्पितं राज्यं गजस्वरथ संयुतं। हे मुनीश्वर, अब मैले जीवनमा अब पाउनु केही छैन, सबै कुरा मैले पाइसकेँ, जीवनको सार मैले पाइसकेँ, हजुरको दर्शन मलाई प्राप्त भयो, अब मैले गर्नु केही पनि छैन र मेरो सम्पूर्ण राज्य हजुरका चरणमा समर्पित गरिदिन्छु भनेर चाहिँ अब राजाले अगस्त्य मुनिलाई आफ्नो राज्य नै समर्पण गर्दै हुनुहुन्छ। तुभ्यं समर्पितं राज्यं गजस्वार्थ संयुतं वैष्णवोषि मुनि श्रेष्ठ नास्ति अदेयं मया तव। तपाईँ स्वयं भगवानका परम भक्त भएको कारणले, वैष्णव भएको कारणले मैले हजुरलाई नदिने भन्ने कुरा केही पनि छैन, किनकि वैष्णवाय समर्पितं मेरुतुल्यं भवेत् स्वल्पम, अथवा वैष्णवलाई समर्पण गरेको स्वल्पम पनि मेरुतुल्यं भवेत्। वैष्णवाय समर्पितं स्वल्पम अपि भवेत् मेरुतुल्यम। वैष्णवजनलाई सदपात्रलाई प्रदान गरेको थोरै वस्तु पनि सुमेरु पर्वत जस्तो धेरै हुन्छ। यदि ब्राह्मणलाई प्रत्येक दिन थोरै पनि अन्न अथवा व्यञ्जन परिकार दियो भनेदेखि त्यो दिन सफल हुन्छ, नत्र भने सफल हुँदैन भन्नुभयो। यस्तो व्यञ्जनम व्यञ्जनमुत्तमं न यच्छति दिने यस्तो वैष्णव जन्मने तद्दिनं विफलं तस्य कथितं वेदपारगैः। विद्वानहरू भन्नुहुन्छ कि वैष्णवहरूलाई, सन्तहरूलाई दिनमा भोजन एकपटक गराउनै पर्दछ, जसै भए पनि यदि गराउन सकिएन भने त्यसको दिन विफल भएको भनेर बताउँछन्। आज त मेरो जन्म सफल भयो, मेरो दिन पनि सफल भयो। विष्णु भक्ता ये केचि सर्वे पूज्य द्विजातय। कारण के हो भने भगवानका भक्तलाई सबैले पुज्नै पर्दछ र मैले पनि आज यो सौभाग्य प्राप्त गरेँ, किनकि श्रुति शास्त्रहरूमा बताइएको छ तेषां सम्भावना कार्य वाङ्मन कार्यक्रमभि, कि सन्तहरूलाई ब्राह्मणहरूलाई मन वचन कर्मद्वारा सकेसम्म सेवा गर्नुपर्दछ भनेर बताइएको छ। र राजाले पनि भन्नुभयो, मलाई पनि मेरा पूर्वाचार्य, मेरा गुरुहरूले, गौतम ऋषिले, गर्गाचार्यले, सुमन्तुले पनि मलाई यही भन्नुभयो। कथितं मम गर्गेण गौतमेन मन्तुना तावत् प्रभाच तारणं यावनो दयते रविः तावद् अन्ये द्विजन्मानो यावन् नायति वैष्णव। हे ऋषिवर, मैले शास्त्रमा सुनेको जबसम्म सूर्यको उदय हुँदैन तबसम्म ताराहरूको प्रभाव रहन्छ। त्यस्तै जबसम्म वैष्णवजन आउनुहुन्न, जबसम्म वैष्णवजन आउनुहुन्न तबसम्म ब्राह्मणहरूको महिमा हुन्छ। अग नयाति वैष्णव। अगस्त्य ऋषिले भन्नुहुन्छ अगाडि, चित्रबाहो महाभाग धन्यस्तम सम्प्रत नृप। हे चित्रबाहो, तिमी धन्य छौ, यो तिमीले रक्षा गरेको यो देश पनि धन्य छ। इमं धन्य प्रजा पनि धन्य छन्, किन यस्तम रक्षसी, जसले पालन गरिरहेको छ तिमी स्वयं वैष्णव हौ। तस्मिन् राष्ट्रे नवस्तव्यम यस्य राजा न वैष्णव, बरु त्यो राष्ट्रमा नबस्नु, यदि कोही वैष्णव छैन भने त्यो देशमा बस्दै नबस्नु। बरु वासे वने शून्य न तु राष्ट्रिय वैष्णव, बरु निर्जन वनमा गएर बस्नु, तर वैष्णव नभएको देशमा पटक्कै नबस्नु। जस्ता प्रकारले चक्षुहीनता देव, यदि आँखा नभएको शरीर, पतिहीन भएकी पत्नी, नपढेको ब्राह्मण जस्तो हुन्छन्, त्यस्तै वैष्णव नभएको देशमा नबस्नु। भन्नुको मतलब चाहिँ के हो भने त्यसबाट सम्पूर्णता प्राप्त हुँदैन, केही न केही कमी कमजोरी रहिरहेको हुन्छ त्यहाँ। भने जस्तो उद्यम हुन सक्दैन, भने जस्तो स्वाभिमान रहन सक्दैन, सदाचार हुन सक्दैन भन्ने प्रसङ्ग हो। जस्तै दन्तैनो यता हस्ती पंक्षीनो यता खग, दाँत नभएको, धारा नभएको हात्ती अनि पखेटा नभएको पंक्षीको हालत के हुन्छ, त्यसको कुनै शोभा हुँदैन। त्यस्तै दशमी विद्या एकादशी व्रत लिनु, त्यसको कुनै फलिफाप हुँदैन। त्यस्तै तथा राष्ट्र अवैष्णवम, वैष्णव बेगरको राष्ट्रमा रहनु बेकार छ। जस्तै दर्भहीन यथा सन्ध्या तिलहीनं च तर्पणम, दर्भ कुश बिनाको सन्ध्यावन्दन र तिल बिनाको तर्पण व्यर्थ हुन्छ। वृत्त्यर्थम देवसेना च देवसेवा च तथा राष्ट्र अवैष्णवम, र वृत्त्यर्थम देवसेवा, यदि भगवान देवताको सेवा गर्छ कसैले जीविका उपार्जनका लागि भनेदेखि त्यो पनि बेकार छ। त्यस्तै हो वैष्णव बिनाको ठाउँमा बस्नु बेकार छ भनिएको छ। सकेशी विधवा यावत व्रतम स्नान विवर्जितम, केश पालेकी स्त्री र स्नान नगरिकन व्रत बस्नु बेकार छ। त्यस्तै ब्रह्माणीगामी जो व्यक्ति नराम्रो कर्म गर्नेवाला, परस्त्री गमन गर्नेवाला पातकी व्यक्ति छ, त्यस्तै वैष्णव नभएको देशमा बस्नु पनि कलङ्क लाग्ने किसिमको हुन्छ भनेर बताउनुहुन्छ। सराज प्रोच्यते सद्भिर या श्रीकृष्ण पदाश्रय, वास्तवमा विद्वानहरूले तिनैलाई नै राजा भन्दछन् जो भगवानको भक्त छन्। ती राजाको देशमा वैभव पनि बढ्छ, बस्नेवालालाई सुखी पनि हुन्छ। आज हे राजन, तपाईलाई देख्नाले मेरा यी आँखा पनि पवित्र भए। दृष्टि मे सुफला राजन यन्मय त्वं निरीक्षिता अद्य मे सफला वाणी उच्यते यस्त्वया सह। आज मेरा वाणी पनि पवित्र भएका छन् तपाईसँग संवाद गर्दाखेरि। इदं राज्यं तय राज्य प्रकर्तव्य ममाज्ञया, तपाईले सम्पूर्ण राज्य मलाई अर्पण गर्नुभयो, तपाई निश्चिन्त रहनुहोस्, मैले यो राज्य फेरि तपाईलाई नै प्रदान गरेँ, यो मेरो आज्ञा हो। प्रतिष्ठितो मया राज्ये गमिष्यम यस्तु स्वस्ति, मैले तिमीलाई अपोइन्टमेन्ट गरेँ, तिमीलाई मैले नियुक्ति गरेँ यो राज्यमा, अब तिमी आफैले भोग गर है भनेर ऋषिले अब म जान्छु, तिम्रो कल्याण होस् भनेर भने। जब ऋषि यसरी जानका लागि उद्यत हुनुभयो अगस्त्य ऋषिजी, त्यति नै बेलामा राजाकी पत्नी आएर नमन गरिन्, दण्डवत गरिन्। अगस्त्य ऋषिले भन्नुभयो, हे नारी, हे रानी, अवैधव्यम सदा तेस्तु शुभे पतिव्रता भव, तिमी सदा सर्वदा अवैधव्य हौ, पतिबाट वियोग कहिले हुनु नपरोस् तिम्रो र पतिव्रता रहिरहौ, भगवान श्रीकृष्णमा तिम्रो अविचल भक्ति यसरी लागिरहोस्, यस्तो आशीर्वाद दिनुभयो ऋषिले। तत्पश्चात फेरि राजाले ऋषिलाई अत्यन्त नम्र भएर चित्रबाहु राजाले भन्नुहुन्छ, हे ऋषेश्वर, विपला मे कथम लक्ष्मी कथम राज्य अकण्टकम, मैले यस्तो वैभव कसरी प्राप्त गरेको हुला मलाई थाहा छैन। अकण्टक राज्य मैले प्राप्त गरेको छु, पतिव्रता नारी मैले प्राप्त गरेको छु, मैले कुन कस्तो सत्कर्म गरेर यो मैले प्राप्त गरेको यो मलाई बताइदिनुहोस्, म तपाईँको शरणमा छु, तपाईँ त भूत भविष्य वर्तमान सबै जान्नुहुन्छ। यसरी राजाले निवेदन गरेपछि अगस्त्य ऋषि भन्नुहुन्छ र अगस्त्य ऋषिले भन्नुभन्दा अगाडि एकछिन मौन भएर पूर्वजन्मलाई स्मरण गर्नुभयो ती राजाको र अगस्त्य ऋषिले भन्नुभयो, मया विलोकितम सर्वम प्राक्तनम चरितम तव। हे राजन, मैले तपाईँको पूर्वजन्मको सम्पूर्ण चरित्रहरूलाई अध्ययन गरिसकेँ, अब म भन्छु सुन्नुहोस्। परापूर्वकालमा यानि पूर्वजन्ममा तिमी चमत्कारपूर्व अत्यन्त रमणीय ठाउँमा मणिग्रीव नाम गरेर जन्मिएका थियौ। जन्मियौ, बाबा आमाले राम्रै संस्कार दिनुभएको थियो, तर जवान भएपछि जीव हिंसा परायण तिमीले जीवहरूको हिंसा गर्न थाल्यौ, निरपराध जनावर मार्न थाल्यौ, नास्तिक थियो, दुष्ट चरित्र, परदार प्रवर्धक व्यभिचारी थियो, तिमी कृतघ्न थियौ, नम्रता भन्ने पटक्कै थिएन, शिष्टाचारबाट वर्जित थियौ। यी जुन तिम्रो सेवा गर्दैछन् नि अहिले, यी तिम्री पूर्वजन्मीकी पत्नी यिनै हुन्। याचेयाम भवतो भार्या पूर्वजन्मनि सुन्दरी। यिनले मन वचन र कर्मले तिम्रो सेवा गरेकी थिइन्। कर्मणा मनसा वाचा पति सेवा परायण, पतिव्रतामा थिइन्, धर्मनिष्ठ मनस्विनी छिन्। यिनले कहिले पनि तिमी दुष्चरित्रको हुँदा पनि तिमीप्रति भाव दुष्ट गरिनन्। भावम न कुरुते दुष्टम तव उपरि कदाचन, कहिले पनि तिमीप्रति भाव दुष्ट गरिनन्। एक दिन तिमीलाई आफ्ना बन्धु बान्धवहरूले त्यागिदिए। ज्ञातिभिस्त्वं परित्यक्तो बन्धुभिः पापकर्मके, तिमी दुष्ट स्वभावको भएको कारणले सबैले तिमीलाई घरबाट निकालिदिन्छन्, सबैले बहिष्कार गरे। राज्ञा क्रुद्धेन ते सर्वं गृहीतं धनमुत्तमं, तिम्रो जति पनि वैभव त्यो सम्पत्तिहरू राजाले पनि रिसाएर धन सम्पत्ति लगिदिए। जति बचे खुचेको थियो त्यो पनि आफ्नो बन्धुबान्धवले टापटिप बनाए। गते द्रव्य धनाकांक्षे तवसे विपुला तथा क्षीयमाणे धने साध्वी न त्वम त्यज दुन्मना। धन सम्पत्ति सबै तिम्रो रितियो, केही बाँकी रहेन, तर पनि तिमीलाई यी तिम्रो श्रीमतीले त्यागिनन्। एवं तिरस्कृता सर्वै गतवा निर्जनवन, सम्पूर्णले तिरस्कार गरेपछि, घृणा गरेपछि तिमीहरू बडा दुखी भएर निर्जन वनमा गयो। वनमा गएर तिमीले पूर्वजन्ममा अनेक प्रकारका जनावरहरूलाई मार्यो, आत्मपोषणम, आफ्नो पेट पाल्नका लागि। एवं हि वर्तमानस्तम पत्न्या सह महीपते, यसरी तिमी पूर्वजन्म पत्नीका साथमा जङ्गलमा रहँदा भयो। एक दिन धनु बोकेर तिमी पूर्वजन्मको जुन मणिग्रीव थियो नाम, हे राजन, ठुलो जङ्गलमा प्रवेश गर्यो जहाँ धेरै मृगहरू थिए। ती मृग मार्नका लागि तिमी प्रवेश गरेका थियौ। अकस्मात त्यसै जङ्गलका बीचबाट एउटा बाटो रहेछ। त्यो बाटो हुँदै आएका रहेछन् एकजना उग्रदेव नाम गरेका ऋषि। तस्मिन् निर्मानुषे रण्ये मध्यमार्गे महामुनि उग्रदेव इति ख्यातो दिग्मुण्ठो विह्वलो अभवत। बीच बाटोमा आउँदाखेरि पानी नभेटेर र अत्यन्तै थाकेको कारणले गर्दाखेरि दिग्भ्रमित भएर ती ऋषि अत्यन्तै विचलित अवस्थामा भएका रहेछन्। तृषा सम्पीड्यते अर्थम मध्याह्न रौ, मध्याह्नको दिन थियो, टन्टलापुर घाम, ऋषि अत्यन्तै तिर्खाले पीडित हुनुहुन्थ्यो। त्यही नै बीच बाटोमा उता मूर्छा परेर लडिरहेको तिमीले देख्यौ। तम दृष्ट्वा ते दया जात, ती ऋषिलाई देखेर तिमीलाई दया आयो। दिग्भ्रमित भएका ती ऋषिलाई तिमीले उठायौ, आफ्ना आश्रममा ल्याउने प्रयास गर्यौ र आफ्ना आश्रममा ल्याएर दम्पति भएर खुब ती ऋषिलाई, दुखी भएका ऋषिलाई सेवा गर्यौ। ती उग्रदेव नाम गरेका ती ऋषि फेरि केही पछाडि बौरिए, यानि चेतमा आए। अवाप्य चेतनम तत्र विस्मयम समजीगतम। ती ऋषि आश्चर्यचकित परे, म कहाँ थिएँ? तत्र स्थावम कुतश्चात्र, म त उहाँ थिएँ। कथम अत्र, म यहाँ कसरी आएँ? केन आनीतम वनान्तरम, मलाई वनको बिचमा कसले ल्यायो? यसरी बडा विह्वल भएर ती ऋषिले भन्नुभयो। ऋषिका कुरा सुनेर मणिग्रीवले ती ऋषिलाई भन्दा भए, यो अत्यन्तै सुन्दर पोखरी छ, हे ऋषेश्वर, यहाँ बस्नुहोस्, शीतल पानी पिउनुहोस्, अत्यन्तै कमलको सुगन्धित भएको पानी छ। अत्र स्नात जले शीतम कृत पौर्वाणिकम क्रिया, हजुरले बिहानदेखि सन्ध्या वन्दन गर्नुभएको छैन होला, यो शीतल पानीमा स्नान गर्नुहोस्, सन्ध्या वन्दन गर्नुहोस् हे ब्राह्मणदेव। कुरु ब्राह्मण फलाहारम पिव बारी सुजुते लम्बन, हामीले निवेदन गरेको फलाहार गर्नुहोस्, पानी पिउनुहोस्। केही समय सुखपूर्वक यहीँ हाम्रो आश्रममा र निवास गर्नुहोस्, तपाईँले कुनै चिन्ता लिनु पर्दैन, हामीद्वारा हजुर सुरक्षित हुनुहुन्छ। सुखेन कुरु विश्राम मया संरक्षित धुना। उत्तिष्ठ तमुनि श्रेष्ठ प्रसादम कर्तुमर्हसि, उठ्नुहोस्, हामी माथि दया गर्नुहोस्, प्रसाद ग्रहण गर्नुपर्छ।
अगस्त्य ऋषिले भन्नुभयो, लब्ध संयम तदा विप्र उग्रदेव गताश्रमः। जब होसमा आउनुभयो, होसमा आएर अनि उग्रदेवको लगभग परिश्रम थकावट पनि गइसकेको थियो। मणिग्रीवको वचन सुनेर झरकझुरुक उठाए। तिर्खाले आतुर हुनुभएको थियो। मणिग्रीवले हातमा समातेर ती ऋषिलाई नदीका तटमा पुर्याउनु भयो। उपविष्ट चित्रबाहो तत्तटे शोभित वटवृक्षका फेदमा लगेर राखिदिनु भयो। विश्रम्य तत्क्षणं विप्रो वटच्छाय अधिश्रितम। तत्पश्चात फेरि ती ऋषेश्वर वरको छायामा आएर बस्नुभयो र स्नान आदि सम्पूर्ण विधि गर्नुभयो, देवताको पूजा गर्नुभयो। देवान पितृश सन्तर्प्य पपो नीरम सुशीतलम। तत्पश्चात देवतालाई पितृलाई तर्पण आदि गरेर त्यहाँको अत्यन्तै शीतल जल उग्रदेवले पिउनुभयो। तत्पश्चात फेरि मणिग्रीव र उनकी पत्नी ऋषिका छेउमा गएर विनत भावले बडा प्रसन्न हुँदै भन्नुभयो, मणिग्रीव सपत्नीको न नाम मुनिसत्तमं विनयेन अवदद वाचम आतिथ्यम कर्तुमुन्मनः। आएका अतिथिलाई सत्कार गर्ने विचारले अब मणिग्रीवले भन्नुभयो, अस्मसन्तरणाय अद्य मद आश्रम उपागतम। मानौँ हामीलाई नै आज उद्धार गर्नका लागि हाम्रा आश्रममा हजुरको आगमन भएको होला। हजुरको दर्शनले मेरा सम्पूर्ण पापहरू गए। ब्रह्मस्व दर्शना देवा पापम मे विलयम गतम इति उक्तम तम प्रियम माहा मणिग्रीव मुदन्वते। यति ऋषिलाई भनिसकेर मणिग्रीवले आफ्नी पत्नीलाई भने, हे सुन्दरी, पाकेका जति पनि फल छन् ल्याएर ऋषिलाई निवेदन गरौँ न। त्यहाँ तानी च्युत फलानी त्वम शीघ्रम आनय माचेन, ढिलो नगर जाऊ, पाकेका आँप आदि फल ल्याऊ, अरू कन्दमूलहरू जति पनि छन् ती पनि ल्याऊ। अन्यद कन्दादि यद किञ्चित आनय शुभानने। आफ्ना श्रीमानको यति वचन सुनेर ती सुन्दरी गएर कन्दफुल मूलहरू फलफुलहरू ल्याएर ऋषिका अगाडि राखी दिनुभयो। मणिग्रीवले त्यस पछाडि ऋषिलाई फेरि विनीत भावमा भन्नुभयो, फलहरू अङ्गीकार गर्नुहोस् ऋषिश्वर र हामीलाई कृतार्थ गरिदिनुहोस्। उग्रदेवले भन्नुभयो, त्वम अहम नैव जानामि कस्तम भो कथयामि। तिमी को हौ, आफ्नो परिचय दियो, म तिमीलाई चिन्दिनँ, तिमी को हौ? अज्ञातस्य नो भक्त्या ब्राह्मणेन विजानत। जानेर ज्ञानवान भएका व्यक्तिले यदि अज्ञात व्यक्तिको घरमा भोजन गर्नु नै हुँदैन। जानकार भएको व्यक्तिले पहिला को कस्तो भनेर थाहा नपाइकन शास्त्रको मर्यादा जान्नेवाला व्यक्तिले अज्ञात व्यक्तिले दिएको खानु पनि हुँदैन। अज्ञातस्य न भोक्तव्य। तत्पश्चात मणिग्रीवले आफ्नो परिचय दिए, म पतित हुँ हे द्विज शार्दुल, मेरो नाम मणिग्रीव हो। मलाई आफ्ना स्वजनहरूले बन्धुबान्धवहरूले सबैले परित्याग गरेको हुँ म। यसरी अत्यन्तै दुखी भएर मणिग्रीवले ऋषिका चरणलाई आफ्ना काखमा राखेर चरण सेवा गर्न थाले। मणिग्रीवले भने, हे ऋषिश्वर, हजुर कहाँ जान लाग्नु भएको, कहाँबाट यो जङ्गलमा आइपुग्नु भयो? क गन्तव्य मुनि श्रेष्ठ कुतस्तम चिह कानने। निर्जने निर्जले दृष्टि हिंसक जन्तु समाकुले। यो निर्जन वनमा निर्जल ठाउँमा दुष्ट हिंसक जनावरहरू छन् यहाँ जङ्गलमा, कसरी हजुरको आगमन भयो त यहाँ? उग्रदेवले भन्नुभयो, ब्राह्मणोहम महाभाग प्रयागम गन्तुम सहे। म ब्राह्मण हुँ, म प्रयाग जानका लागि हिँडेको हुँ, तर दिग्भ्रमित भएँ, अज्ञात मार्गबाट आएछु म, ठुलो घनघोर जङ्गलमा आइपुगेँ, भोक पनि लाग्यो, प्यास पनि लाग्यो, थाकेको पनि थिएँ, म त मर्न लागेको थिएँ, तर तिमीले जीवितम मे त्वया दत्त ब्रूहि किम ते ददाम्यहम, मलाई तिमीले जीवित गराइदियौ, बदलामा म तिमीलाई के प्रदान गरौँ भन मलाई। अरण्य केन दुखेन दम्पतिमा समाज, यो घनघोर जङ्गलमा तिमीहरू दुईजना दम्पतिहरू किन बसेका? तद् दुःखम उपनेष्यामि मणिग्रीव वदस्व, हे मणिग्रीव मलाई भन, तिमीहरूको दुःख कष्ट के हो, म त्यो दुःख कष्टबाट तिमीलाई पार पारिदिन्छु। यसरी उग्रदेवले भनेको वचन सुने ती पति पत्नीले र आफ्नो दारिद्र्य सागर तितिर्सुरसौ स्वकीयं वृत्तान्तम आह, आफ्नो दारिद्र्यपनबाट मुक्त हुनका लागि, त्यो दुःख सङ्कटबाट मुक्त हुनका लागि आफ्नो वृत्तान्त अब उनले भन्न लागे भन्ने यो अत्यन्तै पावन प्रसङ्ग आजको यो सत्सङ्गमा यहाँहरू समक्षमा समर्पण गरियो। भोलि फेरि अगाडिका श्रृङ्खलामा अत्यन्तै दिव्य पावन प्रसङ्गहरू क्रमिक रूपमा हामी अगाडि बढाउँदैछौँ र बढाइरहनेछौँ। यति भन्दै आजको यो श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ। सम्पूर्ण भक्तजनहरूमा जय श्री राधे। यहाँहरूको दिन शुभ रहोस्।